नाटक गरिसकेर पछि चाहिँ अब यसो हेरेको देखेन, नदेखेपछि ल अब हाम्रो काम सिद्धियो, तिमी निस्क मान्द्रोबाट बाहिर। बाहिरबाट कुर्सी सुर्सी ल्याएर आँगनमा अन्त मजाले बसेर गफ गर्न थालेछन् होइन। आज त बिहानै बिहान हो है मजाले नाटक गरियो होइन। हो साँच्चैको नाटक जस्तो, साँच्चैको नाटक गरे हो, तर साँच्चै जस्तो भयो कि मैले त नि तिमीलाई कुटेको त होइन नि त, कुटे झैँ मात्र गरेको थिएँ नि होइन भने। अँ हो नि, अन्त बुवा त त्यही देखेर जानुभयो भनेर भने। छोरीले भनेछ अँ त्यतिले मात्रै होला, म पनि त रोए झैँ गरेँ नि त, खुब रोए झैँ गरेँ गरेको, त्यो साँच्चै रोएको जस्तो लाग्यो होला, तब त फर्किनु भयो बुवा भनेर भन्यो। अन्त अँ है मैले पनि बेसरी कुटे झैँ गरेँ भन्छ उता श्रीमतीले भन्छ, मैले पनि बेसरी रोए झैँ गरेँ, बुवा त जानुभयो भन्छ। बुवा पनि रुखको आडबाट पुत्तै निक्लेर म पनि कहाँ गएको थिएँ र गए झैँ मात्रै गरेको थिएँ भनेर भन्छ होइन। र बुवा चाहिँ आएछ त्यति बेर। भने जस्तै अब यो सत्सङ्गको महिमालाई नबुझ्नेले चाहिँ आए झैँ र गए झैँ मात्रै हो होइन, बुझेको छैन, गयो एकछिन टाइम पास पनि हुन्छ, जाउँ न त होइन। र कसैलाई अब भनिहाल्नुभयो, अब भनेपछि जानु पर्यो, टाइम पास हुन्छ भन्यो होइन। यो चाहिँ के त भन्दा खुर्पाको बेर होइन। सत्सङ्ग त महान हो, सुन्नुपर्छ हामीले। सत्सङ्ग भनेको आत्माको खुराक हो भनेर आउनेवाला व्यक्तिले चाहिँ यसलाई कसरी लिन्छ भन्दा श्रीखण्डको रूपमा। र सत्सङ्ग त श्रीखण्ड भन्दा पनि महान हो। हजुरले सम्झिनुहुन्छ श्रीखण्ड भनेको एउटा चन्दन हो होइन। चन्दन जुन असली चन्दन हुन्छ जङ्गलमा, त्यो चन्दन ठुलो एउटा जङ्गल हुन्छ, त्यो जङ्गलमा चन्दन जब ठुलो हुन्छ चन्दनको सुगन्ध हावाले लिएर फैलाउँछ, हावाले सुगन्ध फैलाउँछ र त्यो हावाले फैलाएको सुगन्ध जुन हुन्छ सम्पूर्ण बोट वृक्षमा गएर अलिअलि सुगन्ध पसेको हुन्छ जो, र त्यो जङ्गल नै एउटा चन्दनमय हुन्छ। तर त्यही जङ्गलमा एउटा बाँस पनि हुन्छ, बाँस पनि हरियो हुन्छ, त्यो पनि एउटा बोट हो, रुख हो होइन। तर त्यो बाँसमा चाहिँ चन्दनको सुगन्ध पस्दैन अरे, कहिले पनि पस्दैन। कोही व्यक्ति त्यस्तै हुन्छ, सत्सङ्ग सुनेर कसैलाई कुनै न कुनै शब्दले छोएको हुन्छ, त्यो चन्दनको सुगन्ध अलिअलि सबैमा पसेको जस्तो होइन, त्यो केही न केही उसमा असर परेको हुन्छ। तर जो चाहिँ बाँस जस्तो हुन्छ नि त्यसलाई चाहिँ त्यो मूर्ख भनिन्छ र त्यो मूर्खलाई चाहिँ सत्सङ्ग पस्दैन, सत्सङ्गको शब्द उसले बुझ्दैन। र के भन्यो भने मुक्ता फलेषु किम पक्षिणाम च मिष्टान्न किम गर्दभानम अन्धेषु दीपो बधिरेषु गानम मूर्खेषु कथा प्रसङ्ग। र ज्ञानीजनहरू भन्नुहुन्छ जसरी मुक्ता फलेषु किम पक्षिणाम छ भनेको पन्छीहरूको लागि, पन्छीहरूको अगाडि मोतीको दाना छरिदिनुहोस् तपाईँले, त्यो पन्छीलाई चारो चरेर होइन, अन्नको दाना टिपेर, किरा फटेङ्ग्राहरू टिपेर चारो चरेर पेट भर्ने पंक्षीलाई मोतीको दानाले केही फाइदा दिन्छ? मोती त बडो किम्मती हो, तर पन्छीको लागि मोती केही पनि होइन। त्यो किरा फटेङ्ग्रा, त्यो अन्नको दाना जतिको मोतीको मूल्य त्यो पंक्षीले लिन सक्दैन। उसको लागि चारो चरेर पेट भर्नु छ। मिष्टान्न किम गर्दभानम भनेको गधा हुन्छ, गधालाई पनि पेट भर्नुसँग मतलब छ, चाहे मिठाई दिनुहोस् चाहे जेसुकै दिनुहोस्, खाएर पेट भर्नु पर्यो। अनि त्यो गधा कस्तो भनेदेखि उसलाई भारी कम्ती बोकायो भने चाहिँ रुन्छ, र उसलाई भारी चाहिँ सकुन्जेलसम्मको बोकायो भने खुसी हुन्छ गधा होइन। र मिठाईको महत्त्व गधाले बुझ्दैन। त्यस्तै अन्धेषु दीपो, अन्धा मान्छेको अगाडि लाख बत्ती जलाएर राखिदिनुहोस् कि करोड बत्ती जलाइदिनुहोस् के मतलब होइन, ऊ त अन्धा छ, आँखै देख्दैन।
बधिरेषु गान, बैराको अगाडि सुन्दर स्वर निकालेर मिठो गीत गाइदिउँ, भजन गाइदिउँ है, अनि त्यसले कानै सुन्दैन, पटक्कै सुन्दैन भने अगाडि बसेर हेर्छ, रिस उठ्छ कि त्यसलाई, यसले मेरो अगाडि बसेर मुख चलाएको चलाइछ, आज गाली गर्यो होला भन्छ। राम्रो सोच्दैन त्यसले, नराम्रै सोच्छ होइन। बधिरेषु गानम मूर्खेषु कथा प्रसङ्ग। मूर्खलाई जसरी पन्छीको अगाडि मोतीको दाना छरेको जस्तै, अन्त बैराको अगाडि मिठो गीत गाए जस्तै, गधाको अगाडि मिठाई राखिदिएको जस्तै, त्यो मूर्ख व्यक्तिलाई सत्सङ्ग पनि त्यस्तै हो, फाइदा हुँदैन। त्यसैले भने कि मूर्खलाई चाहिँ नसम्झाउनु, मूर्खलाई सत्सङ्ग नसुनाउनु। सन्त सम्झाउनुहुन्छ, मूर्खको ना सम्झाइए ज्ञान गाँठका जाई, कोइला होइन उज्याला सौमन साबुन लगाई। कोइला हुन्छ त्यो आगो बालेको कोइला कालो हुन्छ। तपाईँले सोच्नुभयो कालो कोइलालाई सेतो बनाउँछु भनेर सौमन साबुन लगाएर रगट्नु भयो भने कोइला सेतो हुन्छ? कालो कोइला कहिले सेतो हुँदैन, कालो कालै हुन्छ होइन। त्यसैले भने मूर्खलाई चाहिँ नसम्झाउनु, मूर्खलाई सम्झाउनु चाहिँ आफ्नो ज्ञानको गाँठ भनेको गठरी ठुलो छ भने पनि त्यो सारा जान्छ, तर मूर्खले बुझ्दैन।